बालुवाटारको प्रधानमन्त्री निवास क्षेत्रको जग्गा व्यक्तिको नाममा राख्ने, किन्ने, बेच्ने र बेच्न सहयोग पुर्याउने विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा हालेको छ। मुद्दा दायर गरिएका 175 जना मध्येका नेपाली कांग्रेस संसदीय दलका उपनेता एवं उपसभापति विजय कुमार गच्छदार पनि हुनुहुन्छ। तत्कालीन भौतिक पूर्वाधार मन्त्री हुँदा गच्छदारको संलग्नता देखिएको अख्तियारको आरोप छ। गच्छदारलाई 9 करोड 65 लाख बिगो मागदाबी सहित अन्य मन्त्री र सचिवलाई पनि मुद्दा चलाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजनीतिक पूर्वाग्रह साधेर मुद्दा चलाएको कांग्रेसको आरोप छ। सरकारको दबावमा अख्तियारले नेकपा बाहेककालाई मुद्दा लगाएको कांग्रेसले आरोप लगाउँदै आएको छ। संवैधानिक आयोगले गरेको विषयलाई लिएर प्रतिपक्षी दल कांग्रेसले जनताको सार्वभौम सम्पन्न थलो सदनलाई अवरुद्ध गर्दै आएको छ।
सरकारको छाया भएर सरकारको एउटा निकायको रूपमा बसेर प्रतिरोधी विरोधी जतिलाई आफ्ना पक्षकालाई बोक्ने र विरोधी जतिलाई ठोक्ने जुन नीति लिएको छ, यसका बारेमा हाम्रो गम्भीर आपत्ति भएको।
अदालतमा गइसकेको विषयलाई लिएर संसद अवरुद्ध गर्नु संविधानको मर्म विपरीत भएको कानूनविद डाक्टर सुरेन्द्र भण्डारी बताउनुहुन्छ।
लोकतन्त्र भनेको चाहिँ कानुनको शासन हो। कानुनको शासनलाई सदा सर्वदा मान्नुपर्छ र कानुनको शासनमा विश्वास गर्नुपर्छ। सबै कुरा राजनीतिले निर्णय गर्दैन, राजनीति नै कानुनभित्र बस्नुपर्दछ, त्यसलाई कानुनको शासन भनिन्छ। तर यो घटनाले नेपाली काङ्ग्रेस कानुनको शासनभित्र बस्न चाहँदैन, आफ्ना नेताहरूको अपराधलाई पनि बचाउन खोज्छ भन्ने कुरो देखिन्छ, जुन दुःखदायक छ।
अदालती प्रक्रियामा गइसकेको विषयमा सदन अवरोध गर्नुभन्दा कानूनी आधारबाट छुटेकाहरूलाई पनि कानूनी प्रक्रियामा ल्याउने बाटो खोज्नुपर्ने वरिष्ठ अधिवक्ता राजु बस्नेतको सुझाव छ।
विशेष अदालतले यथाशीघ्र चाँडो बरु सबैले सहयोग गरेर अभियुक्तहरू चाँडोभन्दा चाँडो अदालतमा पेश हुने र अदालतले पनि निष्पक्ष सही किसिमले प्रमाणको मूल्याङ्कन गरेर त्यसको फैसला गर्ने र यदि कोही अभियुक्तहरूलाई पुनः पूरक अभियोग दायर गरेर पेश गराउनु छ भनेदेखि अदालत सब विशेष अदालतले नै त्यस विषयमा छानबिन गरेर आदेश पूरक अभियोग दायर गर्नुको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ आदेश दिनुपर्ने हुन्छ।
अख्तियारलाई थप जिम्मेवार बनाउन लाग्नुपर्नेमा कांग्रेसले आफ्नो नेताको पक्ष लिएर सदन नै अवरुद्ध गर्नु नागरिकप्रति उत्तरदायी नभएको सन्देश गएको कतिपय सर्वसाधारण बताउँछन्।
अदालतले गरेको कुरा चाहिँ सदनमा लिएर गएर चाहिँ सदन अवरुद्ध गर्न मिल्दैन। यदि चाहिँ छलफलको विषयबाट चाहिँ यो विषयलाई टुङ्गाउनुपर्छ र विष्णु पौडेललाई पनि मुद्दा दायर गर्नुपर्छ। मेरो विषय चाहिँ यो हो।
विशेष अदालतमा मुद्दा परिसकेपछि त्यसको बारेमा निष्पक्ष रूपमा छानबिन हुनुपर्छ। एउटा जिम्मेवार प्रतिपक्षले चाहिँ यसरी संसद अवरोध गर्नु त्यति राम्रो लाग्दैन मलाई।
अख्तियारले बालुवाटार जग्गा हिनामिना प्रकरणमा संलग्न भएको आरोपमा कांग्रेसका उपसभापति गच्छादार, 3 पूर्व मन्त्री, सचिव लगायत बहालवाला न्यायाधीश र अन्य गरी 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरिएको छ। अख्तियार भ्रष्टाचारको विषयमा छानबिन गर्ने संवैधानिक आयोग हो। यसलाई स्वतन्त्र छानबिन गर्ने संवैधानिक अधिकार प्राप्त छ। अख्तियारले छानबिन गरी अदालती प्रक्रियामा गइसकेको विषयलाई लिएर सदन अवरुद्ध गर्नु विधि र कानूनी शासन विपरीत मानिन्छ। तर पटक पटक सरकारको नेतृत्व गरिसकेको र आफूलाई प्रजातन्त्रको हिमायती ठान्ने नेपाली कांग्रेसले सडक र सदन दुवै ठाउँबाट विरोध गर्दै आएको छ। कांग्रेस र उसका भातृ संगठनको भूमिकाप्रति अहिले प्रश्न उठ्न थालेको छ। माउन्टेन टेलिभिजनको लागि कानून ब्युरोको रिपोर्ट।
होइन, सदन अवरुद्ध गर्नु त संसदको सर्वोच्च निकाय हो सदन, होइन। आम पब्लिकले चाहिँ निर्वाचित गरेर गएका इलेक्टेड प्रतिनिधिहरू भएको सदन हो। त्यहाँबाट त विभिन्न विधेयकहरू पारित गर्नुपर्ने हुन्छ, ऐन नियमहरू बनाउनु पर्ने हुन्छ, त्यो चाहिँ एकातिर छ। तर भ्रष्टाचार गरेका मान्छेलाई र अभियोग लाएर यत्रो मिडियामा आइसकेपछि त्यो विजय गच्छदारदेखि अरू त्यतिजनालाई मात्रै होइन, स्वयं जो जग्गा धनी हुन् तिनलाई पनि कारवाही गर्नुपर्छ क्या, तिनलाई पनि मुद्दा दायर गर्नु पर्यो। शक्तिको आडमा चाहिँ विष्णु पौडेललाई नगर्ने अथवा विजय गच्छदारलाई गर्ने अथवा अर्को कुनैलाई गर्ने भन्दा नि सबैलाई कारवाही गर्नु पर्यो। भ्रष्टाचार गर्ने मान्छे र भ्रष्टाचारमा मुछिएका मान्छेहरूलाई चाहिँ जुनसुकै उच्च ओहदाको भए पनि कुनै हालतमा पनि चाहिँ छोड्नु हुँदैन, तिनीहरूलाई चाहिँ कारवाही गर्नै पर्छ। र प्रतिपक्षले चाहिँ सदन अवरुद्ध गरेको विषयमा चाहिँ त्यो चाहिँ मलाई पनि त्यति चित्त बुझेको छैन, किनभने तपाईँको संसद भनेको एउटा सर्वोच्च निकाय हो। सर्वोच्च निकायमा संवैधानिक अदालतले गरेको कुरा चाहिँ सदनमा लिएर गएर चाहिँ सदन अवरुद्ध गर्न मिल्दैन। यदि चाहिँ छलफलको विषयबाट चाहिँ यो विषयलाई टुङ्गाउनुपर्छ र विष्णु पौडेललाई पनि मुद्दा दायर गर्नुपर्छ। मेरो विषय चाहिँ यो हो।
अख्तियारले विशेष अदालतमा जस्तो यो विजय कुमार गच्छदारको विरुद्धमा यदि मुद्दा दायर गरेको भने अनि त्यो विशेष अदालतले चाहिँ फैसला गर्छ, उहाँ चाहिँ अपराध गर्नुभएको छ कि छैन, यो अभियोग यो दोषी हो कि होइन भन्ने गर्नुहुन्छ। अनि एउटा कुरा चाहिँ के भनेपछि अब यो अख्तियार पनि एउटा चाहिँ राज्यको एउटा संवैधानिक अङ्ग हो। विजय कुमार गच्छेदार र अनि लगायत जति पनि हुनुहुन्छ नि, यदि अनि अब यो निष्पक्ष रूपमा छानबिन पनि हुनुपर्छ। र एउटा नेपाली काङ्ग्रेस अहिले संसदमा जुन त्यो प्रतिपक्ष छ, प्रतिपक्षले चाहिँ विरोध संसद अवरोध गर्न पाउँछ, तर जनताको त्यो जायज मागहरूमा राम्रो काममा चाहिँ संसद अवरोध गर्नु ठिक हो। मेरो विचारमा के लाग्छ भने चाहिँ यदि विशेष अदालतमा मुद्दा परिसकेपछि त्यसको बारेमा निष्पक्ष रूपमा छानबिन हुनुपर्छ। एउटा जिम्मेवार प्रतिपक्षले चाहिँ यसरी संसद अवरोध गर्नु त्यति राम्रो लाग्दैन मलाई।
तपाईँको सुझाव के छ?
मेरो सुझाव के छ भनेपछि बालुवाटार जग्गा प्रकरणमा जो पनि पर्नुभएको छ सबैको चाहिँ निष्पक्ष रूपमा छानबिन हुनुपर्छ। राजनीतिक शक्तिको आडमा कसैलाई पनि उन्मुक्त हुनु हुँदैन, किनभने हाम्रो संविधानले चाहिँ एउटा चाहिँ रुल अफ ल, कानुनी राज्यकोमा यदि हामी जान्छौँ भने देश पनि कानुन अनुसार चल्नुपर्छ। कुनै एउटा व्यक्ति ठुलो पार्टीको एउटा सर्वोच्च पदमा बसेको छ, मन्त्री भएकै अवस्थामा उसलाई चाहिँ उन्मुक्ति दिनु हुँदैन।
यसमा दुई पार्ट छ। पहिलो पार्ट अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन मुद्दा दर्ता गर्यो यसले संविधान, भ्रष्टाचार निवारण ऐन 2059 र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनको उल्लङ्घन गरेको छ। र पनि जब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सक्षम निकायमा भ्रष्टाचार निवारण सम्बन्धी मुद्दा दर्ता गरिसकेपछि त्यसको निराकरण गर्ने निकाय भनेको विशेष अदालतै हो। अदालतमा परेको मुद्दालाई प्रभावित पार्ने किसिमले संसदले, नेपाली काङ्ग्रेसले आफ्नो संसदीय मर्यादालाई नाघेर संसद घेर्ने, संसद चल्न नदिने गर्नु चाहिँ गलत हो। यदि त्यो जसले को उप मुद्दा दायर गरेको छ विजय कुमार गच्छेदार उप, उहाँ निर्दोष हुनुहुन्छ भने त्यही अदालतले नै उहाँ निर्दोष भएको सफाइ दिने या दोषी भएको ठहर गर्ने निकाय त विशेष अदालतै हो। अख्तियारको ले गरेको उजुरीको विरुद्धमा संसद घेर्ने काम चाहिँ संसदीय मर्यादा मूल्य मान्यताको विपरीत हो।
जस्तो उहाँहरूको एउटा माग चाहिँ के छ भने हामीले चाहिँ दोषीलाई उम्काउनु भन्दा पनि निर्दोष के अरे दोषी निर्दोष चाहिँ नपरुन् होइन, दोषीहरू पनि सबैजना कानुनको कठघरामा आउनुपर्छ भनेर चाहिँ सदन अवरुद्ध गरेको भनेर जुन तर्क दिनुहुन्छ त्यो तर्क चाहिँ कतिको न्यायोचित छ?
त्यो पनि विशेष अदालतको अधिकार क्षेत्रभित्रकै कुरा हो। अदालतमा अभियोग पत्र दायर भइसकेपछि यदि कोही अभियुक्तलाई प्रतिवादी बनाउन छुटेको छ भनेदेखि अदालतले आदेश दिएर पुनः अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अदालतको आदेश बमोजिम पूरक अभियोग दायर गर्न सक्छ र गर्नुपर्छ पनि। त्यसकारण त्यो पनि विशेष अदालतकै अधिकार क्षेत्रभित्र भएको कुरामा अहिले नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गरेर चाहिँ त्यसको निकास हुने होइन, खालि संसदीय मर्यादा र मूल्य र मान्यताको विरुद्ध मात्र हुने हो।
यसको निकास चाहिँ के हो खास?
यसको निकास विशेष अदालतमा परेको मुद्दाको सही सत्य निर्णय हुन्छ भन्नेमै विश्वास गर्नु नै यसको निकास हो।
जस्तो अब के गर्न सकिन्छ? तपाईँको सुझाव चाहिँ के छ, के गर्नु पर्ला अब?
अब विशेष अदालतले यथाशीघ्र चाँडो बरु सबैले सहयोग गरेर अभियुक्तहरू चाँडोभन्दा चाँडो अदालतमा पेस हुने र अदालतले पनि निष्पक्ष सही किसिमले प्रमाणको मूल्याङ्कन गरेर त्यसको फैसला गर्ने र यदि कोही अभियुक्तहरूलाई पुनः पूरक अभियोग दायर गरेर पेस गराउनु छ भनेदेखि अदालत सब विशेष अदालतले नै त्यस विषयमा छानबिन गरेर आदेश पूरक अभियोग दायर गर्नुको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ आदेश दिनुपर्ने हुन्छ।
अदालतमा विचाराधीन विषय वस्तुमा संसदमा प्रश्न उठाउन मिल्दैन। त्यो भनेको के हो भने अदालतले कस्तो निर्णय गर्नुपर्छ, त्यो अदालतमा दायर गरेको मुद्दा ठिक छ कि छैन, अदालतमा दायर गर्न हुन्थ्यो कि हुँदैन भने जस्ता विषयहरूमा संसदमा प्रश्न उठ्दैन। अदालतमा दायर भइसके पछाडि कसले सफाइ पाउने, को दोषी हुने भन्ने कुरा प्रमाणका आधारमा त्यो न्यायपालिकाले गर्छ र न्यायपालिकाको यो क्षेत्राधिकारलाई संसदमा प्रश्न उठाउने या छलफल गर्ने विषय होइन। तर कुनै अपराधका सन्दर्भमा कुनै व्यक्तिहरूमाथि मुद्दा चलाउने र कुनै व्यक्तिमाथि मुद्दा नचलाउने काम सरकारले गर्दछ भने त्यस्तो विषयमा संसदमा प्रश्न उठ्न सक्छ, किनभने जो व्यक्तिमाथि मुद्दा चलाएको छैन तिनीहरूलाई पनि मुद्दा चलाउनु पर्दछ भन्ने विषय उठ्न सक्छ। तर अहिले नेपाली काङ्ग्रेसले उठाएको विषय चाहिँ के हो भने पूर्व दुईजना प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई चाहिँ मुद्दा नचलाउने, उहाँहरूले गरेको निर्णयलाई चाहिँ प्रश्न चिन्ह नबनाउने, तर त्यो निर्णयमा प्रस्ताव लिएर जाने मन्त्रीहरू, खास गरिकन नेपाली काङ्ग्रेसका मन्त्री विजय कुमार गच्छेदारलाई चाहिँ मुद्दा चलाउने यो चाहिँ भएन भनेर उहाँहरूले प्रश्न उठाउनु भयो। अब नेपाली काङ्ग्रेसले उठाएको यो प्रश्नमा पूर्व प्रधानमन्त्रीहरूलाई पनि मुद्दा चलाइनु पर्दछ भन्नेसम्म ठिक छ, त्यो उठाउन पाइन्छ। तर विजय कुमार गच्छेदारलाई मुद्दा चलाएको ठिक भएन भन्ने कुरो उठाउन मिल्दैन, किनकि त्यो अदालतमा गइसकेको छ।
त्यसैले यसबाट के देखिन्छ भने एकातिर नेपाली काङ्ग्रेस आफ्ना नेताहरूले गरेका अपराध या त्यसमा उनीहरूको संलग्नतामा अदालतमा प्रश्नै उठाउन नहुने, उन्मुक्ति पाउनुपर्ने जुन किसिमको एउटा समझबाट माइन्डसेट देखायो, त्यसले नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक चरित्रभन्दा बाहिर गयो। लोकतन्त्र भनेको चाहिँ कानुनको शासन हो। कानुनको शासनलाई सदा सर्वदा मान्नुपर्छ र कानुनको शासनमा विश्वास गर्नुपर्छ। सबै कुरा राजनीतिले निर्णय गर्दैन, राजनीति नै कानुनभित्र बस्नुपर्दछ, त्यसलाई कानुनको शासन भनिन्छ। तर यो घटनाले नेपाली काङ्ग्रेस कानुनको शासनभित्र बस्न चाहँदैन, आफ्ना नेताहरूको अपराधलाई पनि बचाउन खोज्छ भन्ने कुरो देखिन्छ, जुन दुःखदायक छ।